नाइस। ठ्याक्कै अघि नै मैले झाँक्री भने, उपेन्द्र सुब्बा, उपेन्द्र सुब्बा भन्ने बित्तिकै जारी, अभियसली जारीको पनि नाम आइहाल्छ होइन।
हजुर।
उहाँ फेरि कस्तो मिठो मान्छे क्या, लास्टै एकदमै हाँसिरहने बोल्दाखेरि पनि होइन। उहाँको लाटो पहाड पढेको थिएँ मैले, लाटो पहाड पढ्दाखेरि पनि ठ्याक्कै यही मान्छे बोलिरहेछ जस्तो लाग्ने क्या पढ्दाखेरि पनि होइन।
ए हजुर हजुर। हो।
I think उहाँ कवि पनि हुनुहुन्छ होइन, जति मिठो मान्छे हुनुहुन्छ सायद त्यही भएर चलचित्र पनि त्यति नै मिठो।
हजुर, डेफिनेटली।
जारी, मन्सारा होइन, कबड्डी देख्नुभयो।
हो, भेट्दाखेरि हो, झट्ट हेर्दा त्यही हामीले भन्दा उहाँको बानी व्यवहार एकदमै सरल होइन, कति सजिलो हुनुहुन्छ नि त सबैलाई बोल्नको लागि या अप्रोचेबल लाग्छ। तर अझ बुझ्दै जाँदा यति गहिराइ छ उहाँमा होइन, त्यही अब लाटो पहाडबाटै पनि थाहा हुन्छ एक हिसाबले। त्यो चाहिँ मलाई एकदमै लक्की फिल गर्छु उहाँ जस्तो मेकरसँग मैले काम गर्ने मौका पाएँ, जुन हिसाबले क्यारेक्टर्सहरू उहाँले लेख्नुहुन्छ अनि हामी कलाकारले पनि त्यो स्क्रिप्ट पढ्दै गर्दाखेरि यति धेरै क्ल्यारिटी सुरुमै आइसकेको हुन्छ कि स्क्रिप्टबाट नै।
हजुर।
अनि पछि गएर अब सुटिङकै क्रममा पनि उहाँलाई यस्तो म कन्फ्युज भएँ या यो चाहिँ किन भइरहेछ भन्ने कुराहरू सोद्धाखेरि यति मजाले हुन्छ नि, मायासँग बुझाउनुहुन्छ। त्यो कस्तो एकदमै सजिलो लाग्छ उहाँसँग काम गर्न, तर एकदमै गहिरो मान्छे।
है, जारी एक त्यत्तिको चल्ला भन्ने त सोच्नु भएको थिएन होला त्यो बेलामा।
हजुर। त्यो बेला यस्तो थियो, त्यो सुटिङको क्रममै मलाई भनौँ सुरुमै अप्रोच आउँदाखेरि नै मैले 4वटा चलचित्र गरिसकेको थिएँ होइन। अनि म अझ काम कसरी गर्ने, कसरी आफूलाई इम्प्रुभ गर्ने भन्ने स्टेजमै थिएँ। अनि जब जारीको अफर आयो, मलाई खासमा दया दाईले नै कल गर्नुभएको थियो। त्यो चाहिँ उपेन्द्र मामाले अप्ठ्यारो लागेर अरे भन्नुहुन्छ कि अहिले भन्दाखेरि होइन, ए म त कसरी भन्ने, तपाईँले कल गर्नु भनेर दया दाईलाई कल गर्न लाउनु भएको रहेछ। अनि त्यो टिममा गइसकेपछि अनि जब हामी अब प्रिपेरेसन भइरहेको थियो कामको लागि, वर्कसपहरू गर्दाखेरि पनि त्यहाँ केही किसिमको त्यो भनौँ न प्रेसर, यो समयमा हामीले सक्नुपर्ने छ फिल्म भन्ने केही पनि थिएन। अनि सुटिङ पनि हतारिँदै हुन्छ नि, अब लाइक यतिमा गरिहाल्नुपर्छ गइहाल्नुपर्छ भन्ने थिएन। सुटिङ सेटमा गइसक्दा पनि त्यहाँको सबैजना भनौँ न हामी कलाकार, क्रु मेम्बर्सहरू, बिहाइन्ड the scene काम गर्ने, हाम्रो किचन होस्, स्पटमा सबैजनामा एउटा यस्तो राम्रो सिनर्जी थियो कि हजुर।
आत्मीयता, हजुर।
अनि घरमै बसेको थियौँ नि त हामी, उहाँकै घरमा, त्यो पाँच थर आङसाराङको घरमा बस्दाखेरि त्यहाँ कसैलाई पनि केही हिसाबले एकदमै चल्ने मुभी बनाउनु पर्छ भन्ने थिएन कि दिमागमा। सबैजनाले आफ्नो काम कस्तो राम्रोसँग गरिराख्नु भएको थियो अनि म पनि एकदमै इन्सपायर्ड भइरहेको थिएँ सबैबाट। अनि त्यहाँ चाहिँ कस्तो थियो भने राम्रो काम गरौँ हामी, पछि जे हुन्छ पछि नै हुन्छ भन्ने नै थियो।
तर कबड्डी गरिसक्नु भएको थियो नि त तपाईँले, कबड्डी 4।
होइन होइन, जारीको सुटिङ पहिला भएको हो।
ए, सुटिङ पहिला भयो।
हजुर, जारीको चाहिँ 2019मा सुटिङ भएको, अनि कबड्डी चाहिँ 2021मा।
हजुर, रिलिज पछि भयो।
हजुर, रिलिज चाहिँ उल्टो भयो।
ए ओके। तर I think धेरथोर त कबड्डीको पनि अलिकति फाइदा पनि भयो, किनभने कबड्डीमा जोडी मन पराइ पनि सकेको थियो, कबड्डी रेकर्ड ब्रेकिङ फिल्म पनि भयो 4 होइन।
हो हजुर हजुर, हो हजुर
त्यसपछि जारीलाई धेर थोर त सजिलो भयो, अब त ब्रान्ड नै बनिसक्यो। तर कस्तो भन्दाखेरि ठ्याक्क फिल्म सरेको नेपालमा चाहिँ कस्तो छ भने भन्ने चलन छ कि फिल्म सरिरह्यो भने चाहिँ अलिक गाह्रो हुन्छ है भन्ने, दुईपटक सरिसक्यो, त्यस्तो प्रेसर अहिले प्रेसर फिल भएको छ?
हजुर, हो हजुर। मलाई अब लक्कीली भनौँ टिमले पनि त्यस्तो प्रेसर कहिले फिल गर्न दिनु हुँदैन होइन। अनि मैले लिन खोज्दिनँ पनि कुनै पनि कामको भनौँ न। मेरो काम भनेको मैले प्रेसर लिने भनेको सेटमा र प्रिपेरेसन टाइममा के मैले जति प्रेसर लिएर काम गर्न सक्छु, आफूलाई जति सक्दो हुन्छ नि राम्रो काम गरौँ भन्ने नै हुन्छ। अब सुटिङ नै सकिसक्यो, सबै पोस्ट प्रडक्सन भइसक्यो, अब त प्रेसर लिएर मैले केही उ पनि छैन। तर एउटा एकदमै कोइन्सिडेन्स चाहिँ फर्स्ट जारीको पनि डेट सरेको हो क्या हाम्रो। फर्स्ट जारी एउटा टाइम दिनुभएको थियो, अनाउन्समेन्ट भइसकेको थियो, त्यति बेला लकडाउन भयो। अनि लकडाउन भएर हाम्रो डेट सरेर अलमोस्ट कति इयर्सै सरेको थियो त्यति बेला।
हो।
सो योपालि पनि फेरि डेट आयो, फेरि त्यस्तै हुन्छ नि सिचुएसनले गर्दाखेरि अलिकति राम्रो अन्डरस्ट्यान्डिङमै।
रामदाई फेरि रामबाबु गुरुङ आफै पनि रिल्याक्स्ड मान्छे हुनुहुन्छ होइन।
हजुर।
सो कम्युनिटी बेस्ड फिल्मकै कुरा गरौँ होइन, not just kabaddi, Mansara पनि भयो, घर ज्वाइँ भयो, जारी आफै जारी 2 आउँदैछ होइन, यो सिनेमाहरू नाङ्गो गाउँ पनि भयो होइन।
हजुर। हजुर हजुर।
सो नभनिएका कथाहरू, उनको स्वेटर पनि, इभन उनको स्वेटर पनि नभनिएका कथाहरू नै आइरहेछ नि त।
ओ हजुर हजुर।
सो एज एन एक्टर भर्खरै भनी पनि सक्नुभयो, मेरो त्यही नै थियो कुरा चाहिँ होइन, पात्र निभाउँदै जीवन र भूगोल पढ्ने मौकाहरू पाउनु भएको छ होइन।
हजुर।
धेरै सिकाएको छ है एज अ पर्सन त।
एकदमै मलाई कस्तो पनि अहिले मैले रिफ्लेक्सन, अब सेल्फ रिफ्लेक्सन मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ कि मैले कलाकारिता क्षेत्रमा आएर जति करियर प्रोग्रेसन जति भएको छ, म एज अ पर्सन चाहिँ कति प्रोग्रेस भएको छ त्यो पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अनि एउटा राम्रो कलाकार हुनको लागि आफूमा जुन हिसाबको एउटा समाज बुझ्ने भनौँ न होराइजन चाहिँ आफ्नो वाइडन गर्नुपर्छ भन्ने बुझेको छु मैले। अनि मेरो अन्डरस्ट्यान्डिङ अफ सोसाइटी अनि सोसाइटीमा बाँच्ने मान्छेहरू होइन, जति पनि भूगोल तपाईँले मेन्सन गर्नुभएको पूर्वदेखि पश्चिमसम्म नै म पुग्न पाएँ। इभन तराईमा रङ्गोलीको बेला पनि तराई पनि एक्सप्लोर भयो, अनि यता पहाड भनौँ न हाम्रो उनको स्वेटरमा, सो सबै बुझ्न खोज्दै गर्दा या बुझ्न पाउँदाखेरि चाहिँ मलाई एज अ पर्सन चाहिँ धेरै नै हेल्प गरेको छ। मैले जुन हिसाबले हेर्थेँ, मेरो एउटा सेट भनौँ न एउटा आइडिया थियो नि त, नेपाल चाहिँ यस्तो छ, नेपालको मान्छेहरू यस्तो हुनुहुन्छ, या स्पेसली नेपालको फिमेलहरू भनौँ ग्रामीण क्षेत्रको फिमेलहरू यस्तो हुनुहुन्छ भन्ने मेरो बुझाइ चाहिँ अझ ब्रोडन भएको छ कि। अनि त्यसले चाहिँ मलाई करियरमा पनि अझ मैले गर्ने क्यारेक्टर्सहरू अनि रोल्सहरू मैले मेकर्सहरूसँग कुरा गर्दा, डिरेक्टर्सहरूसँग क्यारेक्टर्सहरू बुझ्दाखेरि समाज बुझेपछि यति सजिलो हुँदो रहेछ भन्ने चाहिँ फिल गरेको छु एकदमै।
एज अ कलाकार एकदम त्यो जिम्मेवारीको भार त लिनु भएको छैन नि, मैले यस्ता सिनेमा गर्नुपर्छ भन्ने खालको
भार चाहिँ लिएको छैन, तर मलाई अहिले अब धेरैजनाले क्वेसन गर्नु हुँदाखेरि चाहिँ अब चेन्ज गर्ने बेला भएन हुन्छ नि, कति ग्रामीण भेगको उ गर्ने, टाइप कास्टेड गर्ने, कति चाहिँ तपाईँ अब मोडर्न लुक गर्न पर्यो भन्दाखेरि चाहिँ मलाई के हुन्छ भने मैले बुझेअनुसार चाहिँ जति पनि क्यारेक्टर्सहरू मैले अहिलेसम्म गरेको छु, चाहे त्यो बाहिरी भेगमा भनौँ, बाहिरी रूपमा हेर्दाखेरि चाहिँ एउटै लुगा होला, पहिरनले गर्दा या म प्रेजेन्ट हुने तरिकाले गर्दा डिफ्रेन्ट लाइक सेम होला, तर पर्सनालिटी वाइज, उहाँहरूको साइकोलोजी वाइज, उहाँहरूको भोगाई होइन, अनि उहाँहरूले बोल्ने कुरा, त्यो कुराहरू सबै कति भिन्न मैले ट्राई गरिरहेको हुन्छु कि आफूमा त्यो काम गर्न चाहिँ त्यो क्यारेक्टरको लागि।
टाइप कास्टेड फिल हुन्छ कि? हो।
अनि मलाई त्यो क्वेसन आउँदाखेरि चाहिँ फिल हुन्छ कि होइन मैले त अझै गर्नुपर्ने रहेछ यो कथाहरू, किनकि त्यो त मैले रेस्पोन्सिबिलिटी त जो रिप्रेजेन्टेड हुनुहुन्न, रिप्रेजेन्टेसनको कुरा चाहिँ मलाई एकदमै म्याटर गर्छ। त्यही भएर चाहिँ होइन अझै मैले अझै एउटा यस्तो समुदायको कथाहरू आउन बाँकी छ, अझै मैले गर्छु भन्ने चाहिँ मलाई आउँछ। त्यो not in a negative way, मलाई चाहिँ लाइक अझै आउन पाए हुन्थ्यो, अझै गर्न पाए हुन्थ्यो यस्तै कथाहरू, तर एकदमै डेप्थमा गएर कि अब चाहिँ
फेरि पछिसम्म रहन्छ नि यी पात्रहरू त, होइन?
हो त्यो पनि हो। अनि एउटा समयको कथा जस्तै मैले गरेको चलचित्रहरू मलाई लाग्दैन कि 5 वर्षपछि हेर्दा मान्छेहरूले हुन्छ नि ए पुरानो कथा भन्नुहुन्छ जस्तो लाग्दैन कि, केही न काहीँबाट रिलेटेबल या अलिकति रेजोनेट गर्ने कुराहरू चाहिँ हुन्छ नै जस्तो लाग्छ। सो म त यस्तै जस्तो पात्रहरू पाइरहेको छु त्यो पनि गर्न ह्याप्पी नै छु।
एक्सप्लोर त गर्न मन छ।
एक्सप्लोर त अवश्य पनि र गरेको पनि छु, नगरेको होइन। अब एउटा चलचित्र अस्ति भर्खरै कुस्ती भन्ने कम्प्लिट गरेको छु, त्यो it's completely an urban story होइन।
अनिल योन्जनको, हजुर।
अनि त्यसमा अब आउने स्क्रिप्टहरूमा एउटा मैले एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर गरिरहेको छु डबल ट्रिपल भन्ने मुभीमा। सो त्यस्तै हिसाबले मेकर्सहरूले पनि एकदमै हुन्छ नि ग्रेटफुल छु म चाहिँ, त्यो डिफ्रेन्ट भेराइटिज अफ दिइ नै राख्नु भएको छ, तर त्यसमा पनि आफूले के राम्रो गर्न सक्छु भन्ने पनि होला। अनि एक्सप्लोर त डेफिनेटली गर्न मन छ।